कि तपाईँ बेलायत अध्ययन गर्न आउन चाहनुहुन्छ अथवा आउने सोचिरहनु भएको छ? तपाईँ धेरैलाई आइडिया नहुन सक्छ, नलेज नहुन सक्छ कि ब्याचलर्स विथ फाउन्डेसन इयर भनेको के हो, तपाईँ आउँदाखेरि फाइदा के छ र बेफाइदाहरू के छ, मास्टर विथ प्री मास्टर अथवा प्री मास्टर भनेको के हो, तपाईँको कोर्समा इन्टर्नसिप छ, प्लेसमेन्ट छ भने त्यसले तपाईँलाई के फाइदा हुन्छ र त्यो बिना आउँदा तपाईँलाई के घाटा हुन सक्छ। पछिल्लो समय अध्ययनका लागि बेलायत धेरै विद्यार्थीको रोजाइको गन्तव्य बन्दै गर्दाखेरि कन्सल्टेन्सीको राम्रो काउन्सिलिङ र तपाईँ हाम्रो फाइनल डिसिजन राम्रो हुन नसक्दा धेरै विद्यार्थीहरू बेलायत आएर रिग्रेट फिल गरिरहनु भएको छ। चाहे त्यो काम खोज्ने विषयमा होस्, चाहे त्यो स्ट्रगल फेजमा होस्, चाहे त्यो फीको इन्स्टलमेन्ट तिर्ने बेलामा होस्, धेरै विद्यार्थीहरूले समस्या भोगिरहनु भएको छ। भोलिका दिनमा तपाईँ बेलायत आउँदै गर्दाखेरि यी र यस्ता किसिमका यी यावत कुराहरूमा तपाईँ फस्नु नपरोस्, तपाईँलाई समस्या नहोस् भन्ने सोचेर आजको यो एक्सक्लुसिभ भिडियो बनाउन गइरहेको छु। कृपया च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिएर जोडिनुहोला। साथै पुरा भिडियो हेरिसक्नु भएपछि एक लाइक, एक सेयर र एक कमेन्ट गरिदिनु होला, जसले मलाई आगामी दिनमा यस्तै किसिमका भिडियोहरू बनाउन सहयोग पुग्नेछ। धेरै ढिला नगरिकन आजको यो विशेष भिडियोलाई सुरु गरौँ है त। साथीहरू, बेलायतबाट सूचना पार्टी.कम लन्डनको अर्को नयाँ विशेष एक्सक्लुसिभ भिडियोमा तपाईँहरू सबैजनालाई विशेष विशेष स्वागत छ। गुड मर्निङ एन्ड दर्शन नमस्ते। विश्वको जुनसुकै ठाउँ अनि कुनामा रहेर पनि मेरो च्यानलमा जोडिनु भएको छ, मेरो यो भिडियो हेर्दै हुनुहुन्छ भने आशा छ तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ, ठिकै हुनुहुन्छ। मेरो पनि सबै ठिकै छ। बेलायतको मौसम, बेलायतको काम र बेलायतको जीवन यस्तै छ, चलिरहेकै छ। हाइलाइटमा पनि मैले थोरै कुरा गरेको थिएँ कि आजको भिडियो के विषयमा रहनेवाला छ, आजको भिडियो हेरिसकेपछि तपाईँले के विषयमा जानकारी पाउनुहुनेछ भनेर। पछिल्लो समय बेलायतमा आएका धेरै विद्यार्थीहरूले काम पाइरहनु भएको छैन, रुम पाइरहनु भएको छैन, त्यो कुरा एक पार्टमा छ भने बेलायत आइसकेपछि पढाइसक्ने बेलामा जुन एउटा स्पोन्सर हुन्छ अथवा वर्किङ रुटमा जानुपर्ने हुन्छ, त्यो बेला स्क्यामका घटनाहरू धेरै बढिरहेका छन्। धेरै विद्यार्थीहरूलाई धेरै खालको समस्याहरू, डोमिनेसन, डिस्क्रिमिनेसनका कुराहरू पनि आइरहेका छन्। यी यावत विषयहरूमा त हामी भिडियो आगामी दिनमा बनाउँदै जान्छौँ। आजको भिडियोमा हामी के विषयमा कुरा गर्नेवाला छौँ भने भोलिका दिनमा तपाईँ अध्ययनका लागि बेलायत आउँदै हुनुहुन्छ, तपाईँ मास्टर्स पढ्न आउँदै हुनुहुन्छ, तपाईँ ब्याचलर्स पढ्न आउँदै हुनुहुन्छ भने त्यो पढाइमा आउँदाखेरि धेरै विद्यार्थीहरूले बेलायत आउँदा कन्सल्टेन्सीले अब राम्रो काउन्सिलिङ गरेको हुँदैन। मैले सबैलाई भन्न खोजेको तर केही कन्सल्टेन्सीहरूको त्यस्तो गल्ती छ, त्यस्तो एउटा झुटो खेती भइरहेको छ, जसले विद्यार्थीहरू बेलायत आइसकेपछि पछुताइरहनु भएको छ, समस्यामा परिरहनु भएको छ। अब तपाईँ ब्याचलर्स गर्न आउँदै हुनुहुन्छ भने फाउन्डेसन इयर भनेको के हो अथवा इन्टर्नसिप प्लेसमेन्ट विथ ब्याचलर भनेको चाहिँ के हो त, यो विषयमा अलिक बुझ्नुपर्नेछ। फाउन्डेसन भनेको नेपालमा एसईई सकेपछि प्लस टू जोइन हुनुभन्दा अगाडि जुन हामीले ब्रिज कोर्स भन्ने पढिन्छ होइन, त्यो एउटा मेकअप क्लास जस्तो, नर्सरी क्लास जस्तो, त्यो चाहिँ वेस्ट अफ टाइम र वेस्ट अफ मनी हो। 17,000, 15,000, 16,000 पाउन्ड फी तिरेर, त्यो ह्युज अमाउन्ट तिरेर तपाईँ एक वर्ष तपाईँले यहाँ आएर ब्याचलरमा भोलिको दिनमा तपाईँको युनिभर्सिटीमा के के पढाइ हुन्छ, कसरी पढ्ने, एसाइनमेन्ट कसरी गर्ने, यी यावत विषयहरूमा तपाईँलाई एउटा बेसिक नलेज दिने हो। त्यसमा तपाईँको 17,000 पाउन्ड त्यो वेस्ट अफ टाइम हो, वेस्ट अफ मनी हो होइन, वेस्ट अफ इन्भेस्टमेन्ट हो, जुन तपाईँलाई चाहिँदैन, जुन तपाईँलाई आवश्यकै छैन। त्यो कुरामा बुझ्न पर्ने जरुरी छ। फाउन्डेसनमा तपाईँको केही पनि पढाइ हुँदैन भनेपछि बाँकी 3 वर्षको तपाईँले ट्युसन फी जुन हुन्छ त्यो फेरि तपाईँले तिर्नुपर्ने हुन्छ आफैले। भनेपछि 4 वर्ष ब्याचलर्सको कोर्स नेपालमा पढे जस्तै यहाँ पनि तपाईँले पढ्नुपर्छ र तपाईँको जति कमाउनुहुन्छ तपाईँले फी तिर्दै जानुपर्छ 4 वर्षसम्म। भनेपछि त्यो राम्रो होइन, त्यसमा कहिले पनि नलाग्नु होला। कन्सल्टेन्सीले यदि तपाईँलाई फाउन्डेसन छ, त्यहाँ गएर मजाले काम पाएर तिर्न सकिन्छ भन्नेको छ भने प्लिज तपाईँ त्यो कन्सल्टेन्सी छोडेर अर्को कन्सल्टेन्सीमा काम गर्नुहोला। अथवा होइन यो गलत हो, म फाउन्डेसनमा जान्न, म 3 वर्षको ब्याचलर्स कोर्समा जान्छु, यदि छ भने प्लेसमेन्ट र इन्टर्नसिप भएको कोर्समा जान्छु भनेर तपाईँले डिनाइ गर्नुपर्ने हुन्छ। अब यहाँ बुझ्नुपर्ने कुरा के छ, प्लेसमेन्ट भनेको के हो, इन्टर्नसिप भनेको के हो। अब तपाईँ धेरैलाई थाहा हुनसक्छ, कतिलाई थाहा छैन भने प्लेसमेन्ट भनेको, इन्टर्नसिप भनेको चाहिँ तपाईँले यहाँ पढाइ गर्दै गर्दाखेरि तपाईँको जुन कोर्स हो, जुन फ्याकल्टी हो होइन, तपाईँको प्रोफेसनल लाइन जुन छ त्यसमै तपाईँले काम गर्न पाउनुहुन्छ, एक्सपिरियन्स लिन पाउनुहुन्छ होइन। यदि तपाईँ हस्पिटालिटी सेक्टरमा हुनुहुन्छ भने तपाईँले स्टार रेटेड होटेलहरूमा, स्टार रेटेड रेस्टुरेन्टहरूमा चाहिँ तपाईँले काम गरेर आफूलाई बिल्डअप गर्ने, आफूलाई प्रोफेसनल बनाउने होइन, होटेलियरहरूसँग, रेस्टुरेन्ट ओनरहरूसँग, तपाईँको पढाइ फिल्डको प्रोफेसनल लेभलको मान्छेहरूसँग भेटेर तपाईँले एक्सपिरियन्स स्किल बढाउँदै जानका लागि त्यो एउटा वर्किङ एक्सपिरियन्स लेभल बढाउने प्लेसमेन्टलाई चाहिँ त्यो भन्छ होइन। इन्टर्नसिप भनेको चाहिँ तपाईँले त्यो हो। अब कतिपय कोर्सहरूमा इन्टर्नसिप हुन्छ, कतिपय कोर्समा प्लेसमेन्ट हुन्छ भने कतिमा चाहिँ इन्टर्नसिप प्लेसमेन्ट हुँदैन, होइन। म्याक्सिमम् नेपालबाट यहाँ स्टडी गर्न आउने विद्यार्थीहरूको चाहिँ प्लेसमेन्ट इन्टर्नसिप चाहिँ युनिभर्सिटीहरूले दिँदैन, होइन। कतिपयले पाउनु होला, तर धेरैको हकमा लागु हुँदैन। यदि तपाईँको कोर्समा मिल्छ भने कन्सल्टेन्सीलाई के भन्नुहोस्, कन्सल्टेन्सीसँग तपाईँ के कुरामा चाहिँ सचेत हुनुहोस् अथवा तपाईँले काउन्सिलिङ गर्नुहोस् भने प्लेसमेन्ट छ भने म जान्छु, होइन, इन्टर्नसिप छ भने म जान्छु, तर यदि मेरो कोर्समा चाहिँ फाउन्डेसन छ, मैले फाउन्डेसन पढ्नुपर्छ भने म जाँदिनँ भन्नुहोस्, होइन। अब तपाईँले प्लेसमेन्टको इन्टर्नसिपको एक्स्ट्रा चार्ज लाग्न सक्छ, कुनै युनिभर्सिटीहरूले तपाईँलाई एक्स्ट्रा चार्ज नलिन सक्छ, त्यो विषयमा पनि अलिक जानकारी हुनुहोला। सबै कुरा कन्सल्टेन्सीलाई सोल्ली गर्न दिएर भोलिका दिनमा बेलायत आइसकेपछि मलाई कन्सल्टेन्सीले डुबायो, मलाई कन्सल्टेन्सीले ठग्यो, जुटको खेती गर्यो, धेरै सपना देखायो भनेर भन्नुभन्दा पनि तपाईँ आफू पनि केही जिम्मेवार हुनुहोस्, केही रेस्पोन्सिबल भएर काउन्सिलिङ गर्नुहोस्। फाउन्डेसनमा आउँदाखेरि के हुन्छ, प्लेसमेन्ट इन्टर्नसिप सहितमा आउँदा के हुन्छ, होइन, बेलायतको पढाइ सम्बन्धीका कुराहरू धेरै कुरा चाहिँ तपाईँले बुझ्नुपर्ने हुन्छ। अब तपाईँ मास्टर्स गर्न आउँदै हुनुहुन्छ, मास्टर्समा चाहिँ तपाईँको प्री मास्टर भन्ने कोर्स छ भने same like foundation in bachelors। Pre master भनेको कति युनिभर्सिटीको 6 महिनाको, कतिको 1 वर्षको, कतिको 2-3 महिनाको पनि हुन्छ। त्यसको तपाईँले extra amount, extra tuition fee तिर्नुपर्छ, जुन चाहिँ तपाईँलाई चाहिँदैन, जुन चाहिँ तपाईँलाई काम पनि लाग्दैन, होइन। त्यसैले ब्याचलर्स गर्न आउँदै हुनुहुन्छ फाउन्डेसनमा नआउनुहोस्। मास्टर्स गर्न पढ्न आउँदै हुनुहुन्छ त्यसमा पनि तपाईँले प्री मास्टरमा नआउनुहोस्, किनभने तपाईँले ह्युज अमाउन्ट तिर्नुपर्छ, तपाईँको टाइम खर्च हुन्छ, तपाईँको पढाइ सरर जान्छ, काम सरर जानुपर्ने टाइममा तपाईँले अब चाहिने कुराभन्दा नचाहिने कुरामा तपाईँ फसिरहनु भएको छ भने यो कुरामा बुझ्नु होला, यो कुरामा सचेत के हुनु होला भने बेलायत अध्ययन गर्न आउँदै हुनुहुन्छ, चाहे जुनसुकै ठाउँ तपाईँ जानुहोस्, होइन, फाउन्डेसनमा ब्याचलर्स गर्न कहिले पनि नआउनुहोस्, होइन। मास्टरमा प्री मास्टर अथवा मास्टर को फाउन्डेसन इयर भन्ने पनि हुन्छ, त्यसमा पनि नआउनु होला। नेपालबाट जो जतिले मेरो भिडियो हेर्दै हुनुहुन्छ, यदि तपाईँलाई काम लाग्दैन भने तपाईँको कोही रिलेटिभ्स युके आउन चाहनुहुन्छ, बेलायतको अध्ययन गर्न आउँदै हुनुहुन्छ भने, अध्ययन गर्न आउने सोचमा हुनुहुन्छ, तयारीमा हुनुहुन्छ भने उहाँहरूसम्म चाहिँ भिडियो पुऱ्याइदिनु होला। त्यही हो साथीहरू, बेलायत अध्ययन गर्न आउँदै गर्दाखेरि चाहिँ फाउन्डेसनमा किन नआउने, होइन, मास्टर विथ प्री मास्टरमा किन नआउने, प्लेसमेन्ट छ इन्टर्नसिप छ भने किन आउने भन्ने किसिमको सूचना, एउटा सन्देश छोटो मिठो भिडियो मार्फत ब्रोडकास्टिङ गरिदिउँ भन्ने सोचले आजको यो भिडियो बनाएको हो। भिडियो सम्बन्धी तपाईँलाई केही कुरा भन्न मन छ, भिडियो राम्रो लागेको छ, मन परेको छ भने, होइन, कमेन्ट बक्समा मजाले लेखिदिन सक्नुहुन्छ। आगामी दिनमा तपाईँले यो च्यानल मार्फत कस्तो खालको भिडियोहरू चाहनुहुन्छ, के किसिमका भ्लगहरू तपाईँले हेर्न मन लाग्छ, त्यो पनि कमेन्ट बक्समा जरुर लेखिदिन सक्नुहुन्छ। यो भिडियो अफिसियली अनअफिसियली तयार पार्न, एडिट, अपलोड, सुटसम्म, होइन, हेरेर माया गर्न, मलाई सहयोग गरिदिनु हुने, माया गरिदिनु तपाईँहरू सबैजना thank you so much. अर्को नयाँ विशेष भिडियोमा हामी फेरि भेट्नेछौँ। तबसम्मका लागि भिडियो हेर्नुहुने तपाईँहरू सँगसँगै म पनि सूचनापार्टी.com लन्डनको यो विशेष भिडियोबाट आज्ञा चाहन्छु। तपाईँहरूको समय शुभ रहोस्। नमस्ते, यो चाहिँ आमेन।